नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न प्रदेशमा गरेको प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रमको सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण विषयक प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तह, जिल्ला, प्रदेश र सङ्घका विभिन्न निकायहरूमा नेतृत्व गरिरहेका नेतृत्वकर्ताहरू सँगसँगै तल्लो तहमा बसेर काम गर्नेहरूलाई समेत सहभागी बनाएर सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विषयमा विभिन्न समयमा विभिन्न कार्यक्रमहरूको आयोजना गरिरहेको छ। यसले विशेष गरी सेवा प्रवाह गर्ने निकायमा बस्ने, निर्णायक तहमा बस्ने प्रमुख एवं प्रतिनिधिहरूलाई जिम्मेवार बनाउनका लागि सहयोग पुगेको आयोगको विश्वास समेत रहेको छ। यसै सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय मार्फत सातवटै प्रदेशमा भएका विभिन्न अन्तर्क्रिया र छलफल कार्यक्रम मध्ये आजको कार्यक्रममा हामीले मधेस प्रदेशमा भएको कार्यक्रमको सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। मधेस प्रदेशमा रहेको सरकारी एवं सार्वजनिक निकाय, मधेस प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्रीहरू, सचिव लगायतको सहभागितामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको उपस्थितिमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। आजको कार्यक्रममा हामीले यो सामग्री तपाईहरुको बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। यसै गरेर कार्यक्रममा अर्को सामग्री पनि हामी प्रस्तुत गर्नेछौँ। अर्को सामग्री रहेको छ कोशी प्रदेशको। कोशी प्रदेशको विराटनगरमा प्रदेश स्तरीय अन्तर्क्रिया तथा छलफल कार्यक्रम पनि सम्पन्न भएको छ। आजको कार्यक्रममा केही सामग्री हामीले कोशी प्रदेशको पनि समावेश गर्नेछौँ। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आफ्नो नेतृत्वमा रहेको सरकारबाट बजेटको दुरुपयोग नहुने विश्वास व्यक्त गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयोजनामा भएको प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै मुख्यमन्त्री यादवले अर्को आर्थिक वर्षदेखि उपभोक्ता समिति मार्फत काम गर्ने योजनाहरूलाई शून्यमा झार्ने तयारीका साथ आफूहरूले काम गरिरहेको प्रश्न पार्नुभयो। मुख्यमन्त्रीले प्रदेश सरकारबाट सञ्चालन भएका योजनाहरूको अनुगमन गर्नका लागि प्राविधिकहरूको नेतृत्वमा अनुगमन समिति गठन गरिएको समेत जानकारी गराउनुभयो। मधेस प्रदेशलाई भ्रष्टाचार मुक्त बनाउने प्रतिबद्धता जाहेर गर्दै आयोगको छानबिन कार्यमा आफ्नो सरकारबाट पूर्ण सहयोग रहने समेत मुख्यमन्त्री यादवले प्रतिबद्धता व्यक्त गर्नुभयो।
मेरो नेतृत्वको सरकारमा बजेटको दुरुपयोग र बिक्री हुँदैन। उपभोक्ता समितिबाट काम योपालि अलिअलि हुन्छ। त्यसको लागि पनि मैले क्याबिनेटबाट एउटा अनुगमन समितिको पनि गठनको व्यवस्था गरेको छु। किनभने उपभोक्ता समिति बनिसकेपछि मैले हेरेको छु विगत वर्षमा प्राविधिकलाई कमिसन नदिएको खण्डमा पनि धेरै बजेटहरूको काम गरिसकेका उपभोक्ताले पैसा पाएको छैन। त्यसकारण क्याबिनेटबाट एउटा सचिवको अध्यक्षतामा प्राविधिक राखेर अनुगमन समिति मैले गठन किन गरेको छु भने कि काम सही गरेको छ भने मूल्याङ्कन पैसाको लेनीदेनीमा कहीँ प्राविधिकले कम गरिदियो भने त्यो ठ्याक्कै अनुगमन समितिले त्यहाँ अनुगमन गरेर त्यस्ता प्राविधिकलाई कारवाही गर्छ, त्यसको लागि हो। र अर्को वर्ष लगभग लगभग उपभोक्ता समिति शून्यमा बनाउने मेरो योजना पनि रहेको छ। सबै कार्यक्रम ठुला ठुला ल्याउने, साना योजना हुँदैन। साना योजनाको मतलब जुन अधुरा कुनै स्कुल छ, मन्दिर छ, मस्जिद छ या प्रदेश सरकारलाई लगानी भइसकेका योजना जसमा 5 लाख, 10 लाख, 20 लाख रुपियाँ खर्च गरेपछि पुरा हुन्छ, त्यसको लागि मात्रै उपभोक्ता समितिको बजेट आउँछ। तर अब ढलानको लागि, रोडको लागि, यस्ता कामको लागि उपभोक्ता समिति गठन हुँदैन।
अन्तर्क्रिया कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले सहभागीहरूले राख्नुभएको जिज्ञासालाई सम्बोधन गर्दै आयोगमा परेका उजुरीहरूलाई तथ्य र प्रमाणका आधारमा छानबिन गरी टुङ्गो लगाउँदै आएको बताउनुभयो। प्रमुख आयुक्त राईले नीतिगत निर्णय के हो के होइन भन्ने विषयमा परिभाषित हुन आवश्यक रहेको उल्लेख गर्दै प्रदेश तहमा हुने नीतिगत निर्णय प्रदेश मन्त्री परिषदबाट र प्रशासनिक निर्णय तत्तत् प्रशासनिक तहमै हुने कुराको सुनिश्चितता गरी प्रशासनिक निर्णयलाई मन्त्री परिषदमा लैजाने कुराको अन्त्य गर्नुपर्ने आवश्यकता समेत औँल्याउनुभयो।
नीतिगत निर्णय गर्दाखेरि हामीले चाहिँ नि त्यो नीतिगत निर्णय चाहिँ मन्त्री परिषदले नै गर्ने हो भन्ने विषय त्यो पोलिसी नै हुनुपर्छ। त्यस्तो निर्णय मात्रै क्याबिनेटबाट चाहिँ नि नीतिगत निर्णय चाहिँ गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। यदि प्रशासनिक रूपमा कुनै पनि खरिदसँग सम्बन्धित विषय, टेन्डरसँग सम्बन्धित विषय अप्ठ्यारो पऱ्यो भरे क्याबिनेटमा लगिसकेपछि बल्ल चाहिँ नि तपाईँको चाहिँ हामीलाई केही पनि लाग्दैन, अख्तियारले पनि छुँदैन भन्ने हिसाबमा प्रशासनिक रूपमा यदि कसैले सल्लाह दिन्छ हाम्रै सचिवहरूले र त्यो चाहिँ नि यदि चाहिँ क्याबिनेटमा लगेर निर्णय गर्न ल्याइन्छ भने त्यो अवस्थामा प्रमुख सचिवले त्यो क्याबिनेटमा ल्याएको प्रस्ताव तुरुन्त फिर्ता गरिदिनुपर्छ, माननीय मुख्यमन्त्रीजीले फिर्ता गरिदिनुपर्छ। प्रशासनिक निर्णय प्रशासनिक तहमै हुनु पर्यो, उहाँहरूलाई नै एउटा चाहिँ एकाउन्टेबल बनाएको विषयमा उहाँहरूलाई नै निर्णय गर्न दिनुपर्ने हुन्छ। यो विषयमा अहिले मिसम्याच भइरहेको अवस्था छ। कतिपय विषयवस्तुहरू जुन विषयवस्तुहरू नीतिगत होइनन् ती विषयवस्तु पनि तपाईँको चाहिँ मन्त्री परिषदमा ल्याएर निर्णय गरेपछि करप्सनबाट बचिन्छ, आयोगबाट बचिन्छ भन्ने खालको धारणा छ। यो कुरो नहोस् भन्ने चाहिँ हाम्रो चाहिँ सुझाव चाहिँ रहेको अवस्था हो।
उहाँले उपभोक्ता समिति मार्फत काम गराउँदा उपभोक्ता समितिको क्षमताले गर्न सक्ने काम मात्रै दिने र उपभोक्ता समितिले पाएको कार्यलाई अरूलाई ठेक्का दिन नपाउने व्यवस्था गर्न जरुरी रहेको उल्लेख गर्दै उपभोक्ता समिति मार्फत हुने कार्यमा लागत साझेदारी, मेसिनरी तथा उपकरणको प्रयोग, जमानत धरौटी, मूल्य अभिवृद्धि कर, बिलको आधिकारिकता लगायतका विषयमा समेत ध्यान दिन आवश्यक रहेको बताउनुभयो।
उपभोक्ता समिति मार्फत गर्ने काममा अब एउटा हुनसक्छ, त्यो त राम्रोको लागि सानसानो कामको लागि उपभोक्ताहरूले नै चाहिँ प्रयोग गर्ने ठाउँमा उपभोक्ता समितिले काम गर्नु राम्रो हो। त्यो यदि उपभोक्ता समितिले राम्रो काम गर्छ भने। तर धेरै जसो ठाउँमा धेरै केसहरू अहिले हामीले चाहिँ नै प्राप्त गरिरहेका छौँ, हामीले अनुसन्धानको दायराभित्र पनि छन्। उपभोक्ता समिति मार्फत गर्नै नसक्ने काम पनि उपभोक्ता समिति मार्फत दिएको छ। जस्तै ढलान गर्ने काम, घर बनाउने काम, पुल बनाउने काम त्यो उपभोक्ता समितिसँग क्षमतै छैन, तर उपभोक्ता समितिलाई दिएको छ कि। अनि त्यो उपभोक्ता समितिले कुन क्षमताको आधारमा गर्छ? अनि त्यसैमा विकृति आयो, त्यसमै करप्सन भयो एउटा। अर्को उपभोक्ता समितिहरूलाई चाहिँ काम चाहिँ दिइन्छ, काम दिइसकेपछि त्यो उपभोक्ता समिति चाहिँ एज ए बिचौलियाको रूपमा चाहिँ काम गर्न थाल्यो कि उसले आफूले काम नगर्ने, उसले फेरि अर्को ठेकेदारलाई चाहिँ इन्डाइरेक्ट रूपमा काम दिने, आफ्नो नाउँमा मात्रै बिल बनाउने कि उपभोक्ता समितिले। भनेपछि उपभोक्ता समिति एउटा बिचौलियाको रूपमा चाहिँ अगाडि बढ्यो कि। त्यसैले गर्दाखेरि पनि तपाईँको उपभोक्ता समितिहरूलाई काम दिँदाखेरि उपभोक्ता समितिले आफैले गर्न सक्ने काम जो यदि त्यो आफैले उपभोग गर्छ त्यस्तो काम मात्रै दिनुपर्ने हुन्छ एउटा। त्यो हिसाबले चाहिँ नि हेर्नुपर्ने हुन्छ। स्थानीय सरकारले पनि त्यही हो, प्रदेश सरकारले पनि त्यही हो, सङ्घीय सरकारले पनि त्यही गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
कार्यक्रममा बोल्दै प्रमुख आयुक्तले कुनै पनि विकास आयोजनाहरूको कार्यान्वयन गर्नु पूर्व आयोजना ब्याङ्कको तर्जुमा उक्त आयोजनाहरूका लागि आवश्यक बजेट विनियोजन, वातावरणीय प्रभाव मूल्याङ्कन, आवश्यक जग्गा प्राप्ति तथा सोको मुआब्जा वितरण एवं परियोजना बहुवर्षीय प्रकृतिको भए खरिद गुरु योजना तयार गरेर मात्रै काम गर्न सुझाव दिनुभयो।
हामीले कुनै पनि योजना बनाउँदाखेरि त्यो योजनामा खर्च गर्नुभन्दा अगाडि त्यो योजनाको के हुनु पर्यो, त्यसको पहिला त सर्वे हुनु पर्यो नि, स्टडी हुनु पर्यो नि, त्यसको चाहिँ तपाईँको त्यहाँ चाहिँ त्यो त्यसबाट समुदायले कति चाहिँ प्रतिफल प्राप्त गर्छन् भने टोटल तपाईँको चाहिँ एउटा योजनाको अध्ययन हुनु पर्यो, सम्भाव्यता अध्ययन। सम्भाव्यता अध्ययन चाहिँ पास भएको हुनु पर्यो। त्यसमा चाहिँ तपाईँको अन्य पनि खरिद ऐन नियमले तोकेको छ, वित्तीय तथा आर्थिक उत्तरदायित्व ऐनले पनि तोकेको छ। ती विषयवस्तुहरू जुन चाहिँ हामीले फुलफिल गर्नुपर्छ, EIA भएको हुनुपर्छ, प्रोजेक्टले पाउने प्रतिफलदेखि त्यसपछि बल्ल बजेट व्यवस्थापन गर्ने भन्ने हुन्छ कि। त्यसैले हामीले त्यो 22 मुद्दे लेखेको के हो भने मुखको भरमा यहाँ योजना बन्न थाल्यो कि, मुखको भरमा अथवा चाहिँ हिँड्दा हिँड्दै अथवा कसैले भनेको आधारमा योजनाहरू बने र त्यो प्रत्येक योजनामा चाहिँ भनेर अनि बजेट चाहिँ हामी अब हजारवटा योजना आएपछि कसले भनेको थियो सबैको पुर्याइदिनु पर्यो भनेपछि हजारवटा योजना आउने भयो। जुन चाहिँ स्टडी नै भएको छैन त्यो आवश्यकता हो कि होइन, त्यसबाट भोलि प्रतिफल प्राप्त हुन्छ कि हुँदैन। त्यो कारणले हामीले 22 बुँदे किन त्यो गरेको कारण पनि त्यो हो। त्यसबाट के भयो त भन्दा बजेट चाहिँ राखियो। बजेट राख्दाखेरि तपाईँको थोर थोरै बजेट राखियो, त्यसबाट त्यो योजना सम्पन्न पनि भएन, त्यो योजना अधुरै रह्यो, त्यसबाट कुनै प्रतिफल पनि प्राप्त भएन, ठेक्का लाउने काम मात्रै भयो। यो कारणले गर्दाखेरि अब आगामी दिनमा कुनै पनि योजना हामीले ल्याउँछौँ भने त्यसको फुल स्टडी भएर आओस्।
प्रमुख आयुक्तले अनुदान वितरण गर्दा लाभग्राही तथा लक्षित वर्गको पहिचान गरी औचित्य र आवश्यकताका आधारमा अनुदान दिने, अनुदान वितरणको दिगोपनाको सुनिश्चितता गर्ने तथा आवश्यक मापदण्ड कार्यविधि निर्माण गरी अनुदान वितरण गर्न आवश्यक रहेको समेत बताउनुभयो। सुशासन कायम गर्ने कार्य सबै निकाय र पदाधिकारीको जिम्मेवारी र दायित्व भएको भन्दै उहाँले आफ्ना कार्यसँग सम्बन्धित कानुनले दिएको जिम्मेवारी पूरा गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। भ्रष्टाचार नियन्त्रण गर्न मानसिक रूपमा तयार रहन र कार्यशैलीमा सुधार गर्न आवश्यक रहेको कुरामा जोड दिँदै आयोगबाट सञ्चालन हुने यस्ता कार्यक्रमबाट मधेस प्रदेशमा हुने विकृति रोकिनेमा आफू विश्वस्त रहेको समेत उहाँले विश्वास व्यक्त गर्नुभयो।
हामी सबैजना सामूहिक रूपमा सामूहिक प्रयासले सुशासन कायम गर्ने हो, सबैको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै गर्ने पनि होइन। र हामीले अघि नै कार्यपत्रमा भनि पनि सकेका छौँ, सुशासन कायम गर्ने भन्ने मूल चाहिँ विषय भनेको सङ्घीय सरकार अनि मधेस सरकार, स्थानीय सरकार जो कार्यकारी अधिकार प्रयोग गरेर बस्नु भएको छ उहाँहरूले नै सुशासनको लागि पहिलो बिगुल फुक्नुपर्छ। र चाहिँ हामी त खालि त्यो गरेको क्रियाकलाप काम कारबाही गरेको जुन छ त्यो काम कारबाहीको सम्बन्धमा खालि यदि चाहिँ गलत भयो भने हेर्ने मात्रै हो। त्यसैले तर हेर्दाखेरि यहाँ हामीलाई बाहिरबाट हेर्दा जनताले समाजले चाहिँ के सोच्छन् भनेदेखि सबै भ्रष्टाचारको काम चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै हेर्ने हो कि भन्ने खालको पनि तपाईँको सोच रहेको छ। तर त्यो होइन। पहिलो सुशासनको जिम्मेवारी चाहिँ कार्यकारी जसले चाहिँ नि बागडोर सम्हालेको छ उहाँहरूले नै अगाडि चाहिँ बढाउनु पर्ने हुन्छ। सर्भिस डेलिभरीमा सुधार गर्ने हो भने स्थानीय सरकारले सुधार गर्नु पर्यो। ती हाम्रा सङ्घीय चाहिँदेखि लिएर जिल्लाका या प्रदेशका कार्यालयहरूले, प्रदेश मन्त्रालयहरूले पनि सुधार गर्नु पर्यो। एउटा कार्यविधि नै बनाऊ, मापदण्डै बनाऊ, कुन काम कति दिनमा सिद्धिन्छ, टाइम बाउन्ड राखिदिउँ।
कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासका कार्यालय प्रमुख सहसचिव रामबहादुर कुरुङमाङले कार्यपत्र प्रस्तुत गर्दै बर्दिवास कार्यालयको कार्य सम्पादनका बारेमा जानकारी गराउनु भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सुपरिन्टेन्डेन्ट इन्जिनियर लक्ष्मी प्रसाद उपाध्यायले आयोगको कार्य सम्पादन सहितको कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
आर्थिक वर्ष 80-81 मा मधेस प्रदेश अन्तर्गत आयोगमा दर्ता भएका कुल उजुरीमध्ये सबैभन्दा बढी क्रमशः प्रदेश भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत कुल उजुरी 169, प्रदेश उद्योग पर्यटन तथा वातावरण मन्त्रालय अन्तर्गत कुल उजुरी 59 र प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत कुल उजुरी 58, प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कुल उजुरी 38, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत 26 उजुरी दर्ता भएको बेहोरा जानकारी गराउन चाहन्छु।
अब आयोगको यो सुझाव कार्यान्वयनमा प्रदेश सरकारको जिम्मेवारीमा चाहिँ यो सुझावहरूको गम्भीरतापूर्वक ग्रहण गर्ने, यो त्यसको लागि कार्य सुझाव कार्यान्वयनको लागि चाहिँ एउटा कार्ययोजना एक्सन प्लान बनाएर त्यो के अरे कार्यान्वयन गराउने विषयमा चाहिँ पहल गर्ने र यो सुझाव कार्यान्वयनको चाहिँ प्रगति आयोगमा पठाउने यो हामीले प्रदेश सरकारबाट अपेक्षा गरेका छौँ।
यसैगरी अन्तर्क्रिया कार्यक्रममा सहभागी विभिन्न पालिकाका प्रमुख एवं प्रतिनिधि, पत्रकार लगायतले आयोगले गरेको कार्य सम्पादन, यसको प्रभावकारिता र आयोगले आगामी दिनमा गर्न सक्ने कामका बारेमा सुझाव प्रस्तुत गर्नुभएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुरिस्डिक्सन हेर्दाखेरि चाहिँ मन्त्री परिषदले गरेको निर्णयलाई पनि छुन चलाउन नसक्ने, यसै गरी नेपाली सेनालाई पनि यसले चाहिँ नै चलाउन नसक्ने र जुडिसियरीलाई पनि चलाउन नसक्ने, यो कुरा देख्दाखेरि चाहिँ अलिकति कानुनमा नै छिद्र राखेर कानुन निर्माण भएको देखिन्छ। र यसरी कानुनमा छिद्र हुनु भनेको चाहिँ नीतिगत भ्रष्टाचारलाई यसले प्रश्रय दिन्छ, नीतिगत भ्रष्टाचार आउँछ। त्यसैले यसलाई न्यूनीकरण गर्नु हामी, किनभने हामी अनक्याकको पनि पक्ष राष्ट्र छौँ र मानवाधिकारसँग पनि विभिन्न दस्तावेजहरूको हामी पक्ष राष्ट्र छौँ। त्यसले गर्दाखेरि चाहिँ नन डिस्क्रिमिनेसन र इक्वालिटी हुनु भनेको चाहिँ मानवाधिकारको सिद्धान्त पनि विपरीत भएको भएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ऐन संशोधनको लागि चाहिँ के कस्तो कार्य गर्दैछ र चाँडोभन्दा चाँडो ऐन संशोधन गरेर अगाडि बढ्नुपर्छ, ह्युमन राइट फ्रेन्डली ल हुनुपर्छ र सबैलाई कानुन समान हुनुपर्छ भन्ने कुरा पनि म एउटा सुझाव दिन चाहन्छु।
अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन कार्यहरू गरिरहँदाखेरि धेरै कुरामा नियन्त्रण हुने प्रयास, सचेतनाको वृद्धि र उनीहरूमा काम गर्दाखेरि आफ्नो नियम कानुनको प्रविधिमा कसरी र बसेर काम गर्ने भन्ने कुराहरूमा वृद्धि मैले पाएको छु।
हाम्रो मधेस प्रदेशमा यो अधिकांश भइरहेको हुन्छ, पहुँच हुनेहरूको सुनवाई हुने, पहुँच नहुनेको नहुने। आम जनताले सुशासनको अनुभूति गर्ने खालको वातावरण बनोस् र त्यसमा अख्तियार दुरुपयोग अनुसन्धानले आफै पहल गरोस् भन्ने मेरो मनसाय छ।
आफ्नो प्रोफेसनलाई, कर्मलाई धर्म ठानेर काम गर्छौँ कि हामी वास्तवमा धेरै सुविधामुखी र जहाँ बढी आय हुन्छ त्यहाँ जान उत्सुक हुन्छौँ। कर्मचारी नै होस् या जुनसुकै मन्त्रालय होस्, जस्तै यातायात, भन्सार, कर कार्यालय अनि मधेस प्रदेशमा धेरै सरुवा हुन किन चाहन्छौँ? यसको क्वेसन के को लागि हो? यसको उत्तर यहाँहरूले नै दिनुहोला।
तिनै तहको सरकारको जुन काम कारबाही छ त्यो काम कारबाही प्रष्ट रूपमा भइदियो भने, पारदर्शी भइदियो भने त्यहाँ भ्रष्टाचार हुँदैन। सबैभन्दा मुख्य कुरा छ, कुनै पनि स्थानीय तहमा या प्रदेश सरकारमा तिनै तहको सरकारमा पारदर्शी छैन।
उक्त कार्यक्रममा मधेस प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री कृष्णप्रसाद यादव, अर्थमन्त्री सञ्जय कुमार यादव, शिक्षा तथा संस्कृति मन्त्री महेश प्रसाद यादव, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री गोविन्द बहादुर न्यौपाने, खेलकुद तथा समाज कल्याण मन्त्री सुरिता कुमारी शाह, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री वीरेन्द्र प्रसाद सिंह, ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्री हिरामान शाह कलवार, गृह सञ्चार तथा कानुन मन्त्री मोहम्मद समीम, उद्योग वाणिज्य तथा पर्यटन मन्त्री सुनिता यादव, श्रम तथा यातायात मन्त्री चन्दन कुमार सिंह, विभिन्न स्थानीय तहका प्रमुख उपप्रमुखहरू, प्रदेश सरकारका प्रमुख सचिव, सचिवहरू तथा सङ्घीय तथा प्रादेशिक कार्यालयका प्रमुख लगायतको उपस्थिति रहेको थियो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सबैको सहयोगी निकाय भएको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कोशी प्रदेशको विराटनगरमा आयोजना गरेको कार्यक्रममा बोल्नुहुँदै मुख्यमन्त्री कार्कीले अख्तियार संविधानले नै परिकल्पना गरेको भ्रष्टाचार नियन्त्रण एवं सन्तुलन कायम गर्ने संवैधानिक निकाय भएको हुँदा सबैको हातेमालोबाट मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण कायम गर्न सकिने धारणा राख्नुभयो।
भ्रष्टाचारमा, अनियमिततामा र अलिकति के भन्छ भोट देखाएर या मलाई नै मेरै सरकारमा चाहिँ सांसदहरूले चाहिँ भोलि हामी तँलाई सरकारबाट निकाल्छौँ भनेर डर देखाएर सुशासनको कुरामा कम्प्रोमाइज हुँदैन। कलम नचोर्नु पनि त अख्तियार दुरुपयोग हो नि, ढिला सुस्ती गर्नु अख्तियार दुरुपयोग होइन। कामै नगर्ने, काम गर्नलाई डराउने, अनि जनतालाई सुशासन कसरी दिनुहुन्छ? सुशासन दिने भनेको त काम गर्ने हो नि त, काम गर्दाखेरि फस्ने हो। कामै नगर्दा चाहिँ नफसिकन त्यत्तिकै जाने त फेरि त्यो पनि दुरुपयोग भयो नि त। त्यसै तलब खानु, त्यसै काम गर्नु, त्यसै त्यो कुर्सी फटाउनु, फेरि त्यो फटाएपछि फेरि त्यो कुर्सी फेर्नु, त्यो पनि त दुरुपयोग भयो नि। तर हामीले पाएको जिम्मेवारी हामीले इमान्दारीपूर्वक निर्वाह गरेको छौँ कि छैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। चाहे त्यो अख्तियारमा बस्नेले होस्, चाहे प्रदेश सरकारमा बस्ने होस्, चाहे सङ्घीय सरकारमा बस्नेले होस्, चाहे स्थानीय सरकारमा बस्नेले होस्, हामीले त्यो जिम्मेवारी चाहिँ इमान्दारिताका साथ पुरा गरेनौँ।
उक्त कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर सुमित्रा श्रेष्ठ अमात्यले सहभागीहरूले राख्नुभएको जिज्ञासालाई एकमुष्ट रूपमा सम्बोधन गर्दै जनताबाट उठेको करलाई सबैले सदुपयोग गर्नुपर्ने बताउनुभयो। उहाँले कानुन बमोजिम प्रदत्त जिम्मेवारी सबैले पूर्ण रूपमा पालना गरेमा मात्रै भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्न सकिने भएकाले आफ्नो पदीय जिम्मेवारीमा सबै गम्भीर बन्नुपर्नेमा जोड दिनुभयो।
अख्तियारबाट चिठी लिखित रूपमा नआएसम्म कुनै पनि काम कारबाही रोक्नु पर्दैन। रोक्यो भन्दैमा तपाईँहरू त्यहाँ निर्दोष हुने पनि होइन। हामी हेर्छौँ के कारणले रोक्यो भन्छौँ, फेरि रोक्यो भन्छौँ र हामीले एउटा चिठी त्यहाँ गलत हुन्छ, मुख्यमन्त्रीजीले भन्नुभएको जस्तै यदि नियमसँग छ भने जानु न तपाईँहरू, किन त्यही नै हो, आयोगको भनाइ पनि त्यही नै हो। तपाईँहरूले के सोचिदिनु पर्यो भन्दाखेरि आयोगले एउटा चिठी त्यहाँ आफ्नो मान्छे ठेक्का पर्छ कि पर्दैन भन्ने नियत राख्छौँ, अख्तियारले एउटा चिठी पठाउँछ, त्यो रोक्ने भयो अथवा हतार पतार क्यान्सल गर्छौँ हामी। त्यसलाई पनि हामीले दुरुत्साहन गर्न खोजिरहेको, त्यसलाई हामीले रोक्न खोजिरहेको छौँ। किन भन्दाखेरि एउटा ठेक्का लगाइरहँदाखेरि सूचना निकाल्ने, मूल्याङ्कन समिति खडा गर्ने, मूल्याङ्कन गर्ने समय स्रोत खर्च भइरहँदाखेरि त्यसको लगायत त्यसको 2-3 लाख त कम्तीमा राज्यको त जनताको पैसा त त्यसमा खर्च भइसक्यो हुनाले तपाईँले अख्तियारलाई हामीले त्यो क्यान्सल गरिसक्यौँ, त्यसैले केही छैन भन्ने लेख्नुभयो भने त्यो पनि हाम्रो अनुसन्धानको दायराभित्र आउन सक्छ भन्ने म सन्देश यहाँहरू सबैलाई दिन चाहेँ।
कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरीका कार्यालय प्रमुख सहसचिव सुरेश नेउपानेले आयोग कार्यालय इटहरीबाट सम्पादन भएका कामहरूको जानकारी गराउनु भएको थियो भने आयोगका सहन्यायाधिवक्ता पूजा खत्रीले आयोगको समग्र विवरणहरू सहितको कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा कोशी प्रदेशका भौतिक पूर्वाधार मन्त्री कमल प्रसाद जबेगु, कोशी प्रदेशका विभिन्न स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रदेशका सचिव र सङ्घीय तथा प्रादेशिक कार्यालयका प्रमुख लगायतको उपस्थिति रहेको थियो। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि हामीले प्रतिबद्धता गरेको, देखेको र पाएका पनि छौँ। तर सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सोचे अनुरूप अगाडि बढ्न नसकेको र नभइरहेको पनि हामीले देखिरहेका छौँ। यसका लागि एउटै मात्रै कुरा छ कि प्रतिबद्धता जनाउने तर कार्यान्वयन गर्ने समयमा भने त्यस्ता प्रतिबद्धताहरू बिर्सने। यदि तपाईँ पनि कुनै सरकारी अथवा सार्वजनिक निकायको जिम्मेवार व्यक्ति हुनुहुन्छ र भ्रष्टाचार नियन्त्रण गर्छु, सुशासन प्रवर्धन गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ भने आफ्नो प्रतिबद्धता कमसेकम नबिर्सनुहोस्। र तपाईँ एउटा सचेत नागरिक हो, जिम्मेवार नागरिक हो भने तपाईँले पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि कुनै न कुनै भूमिका खेल्न सक्नुहुन्छ। कहीँ कतै भ्रष्टाचार भएको देख्नुभयो र पाउनुभयो भने पनि त्यसका विरुद्ध आवाज उठाउन सक्नुहुन्छ। कमसेकम आवाज त उठाउँ, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा केही न केही सहयोग पक्कै पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।